बौद्ध धर्मका मौलिक अभ्यासलाई व्यवहारमा उतार्ने उद्देश्यसहित आयोजित त्रिमूल अर्थात् चावासुम ध्यान शिविर सम्पन्न भएको छ। शान्ति, करुणा र मैत्रीको सन्देश प्रवाह गर्ने उद्देश्यका साथ काठमाडौँको बौद्ध स्थित कानिङ सेडुब्लिङ सेतो गुम्बामा सञ्चालित एक महिने ध्यान शिविर बुधबार सम्पन्न भएको हो। शिविर अवधिभर सहभागीहरूलाई नैतिक आचरण, शील र समाधिबारे प्रशिक्षण दिएको थियो। त्यसक्रममा चित्तको एकाग्रता, समाधि र यथार्थबोध अर्थात् प्रज्ञा सम्बन्धी सैद्धान्तिक ज्ञान दिँदै व्यावहारिक अभ्यास गराइएको थियो। प्रत्येक दिन बिहानैदेखि ध्यान साधनाबाट सुरु हुने शिविरमा धर्मगुरुको धर्मदेशना पनि समावेश गरिएको थियो। यो ध्यान शिविर बौद्ध दर्शनमा आधारित शील, समाधि र प्रज्ञाको अभ्यासमा आधारित रहेको आयोजकले जनाएका छन्। ध्यानको व्यावहारिक अभ्यासबाट मानसिक शान्ति प्राप्त गर्दै सम्यक जीवन जिउन प्रेरणा मिलेको शिविरका सहभागीहरूले बताएका छन्। शिविरमा श्रद्धेय लामा गुरुहरू र उपासक उपासिकाहरूको उल्लेखनीय सहभागिता रहेको थियो।